67मा परमधाम गमन आज तिथि हो, सद्गुरुको तिथि। आज विशेष विरह गाउने प्रसङ्गहरू धेरै छन्। हाम्रो सुन्दर साथीहरूले सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो भावले गरिहाल्नुहुन्छ। त यहाँ हाम्रो आजको यस कार्यक्रमको आयोजना गर्नुहुने सत्येन्द्र महर्जनको अगुवाईमा सबै ललितपुर जिल्ला निवासी अनि केन्द्रदेखि इकाइसम्मका सबै सुन्दर साथी पदाधिकारीज्यूहरू, यहाँहरू सबैको यो सुन्दर आयोजना अनि यो पृथ्वी परिक्रमाको विषयमा मलाई केही शब्द बोलिदिनु भन्नुभएको छ। यो हो। आज सुरुवात भएको यस कार्यक्रम समापन कार्तिक पूर्णिमाको दिन हुन्छ। त्यो कार्तिक पूर्णिमा भनेको हाम्रो कृष्ण प्रणामी धर्मको महत्त्वको हिसाबले श्री 5 नौतनपुरी धामको स्थापना दिवस हो। नौतनपुरी धामको स्थापना दिवस कार्तिक पूर्णिमाकै दिन भएको थियो। सम्वत 1687 यह कार्तिकमै मजकुर, यहाँ सेती उदय भई उदयामूल अङ्कुर भनेर वितकमा चौपाई पनि आउँछ। त कार्तिक पूर्णिमाको दिन सद्गुरु देवचन्द्रजी महाराजले नौतनपुरी धामको स्थापना गर्नुभएको यो पहिलो महत्त्वको कुरा भयो भने दोस्रो महत्त्व महामती स्वामी श्री प्राणनाथजीले छत्रसालजी महाराजलाई धर्मको कार्य गर्न समाज व्यवस्थापन राज्य व्यवस्थापनमा आर्थिक अभावको कारणले गर्दा केही आज्ञा लिनुभयो, गुरुजी कसरी कार्य गरौँ, के गरौँ, समाजको सेवा धर्मको सेवा भन्दा यो पृथ्वीको उत्पत्तिको दिन पनि हो कार्तिक पूर्णिमा भनेको। हाम्रो वैदिक सनातन धर्म परम्परामा कार्तिक पूर्णिमाको दिन यो पृथ्वीको उत्पत्ति भएको। प्राचीन श्रीमद् भागवतको तथ्य अनुसार पृथु राजाकी पुत्रीको रूपमा, छोरीको रूपमा पृथ्वी माताले गाईको रूप धारण गरेर प्रार्थना गरेको अनि अन्न आदि पदार्थहरू प्रदान गरेको प्रसङ्ग श्रीमद् भागवतमा आउँछ। पृथु राजाकी छोरी भएको हुनाले पृथुकी पुत्री पृथ्वी नाम त्यसरी रह्यो। अनि अब अन्य हाम्रो वैदिक सनातन परम्परामा धेरै ठाउँहरूमा यो पृथ्वी परिक्रमा प्रणामी सम्प्रदायको मात्रै परिक्रमा पद्धति होइन। श्री प्राणनाथजी 1716मा जुनागढ बस्नुभयो हरिजी व्यासजीकोमा। त्यतिखेर गुजरातमा जुनागढ भन्ने ठाउँमा गिरनार पर्वत भन्ने एउटा छ। हजुरहरू कति पुग्नु भएको छ, देख्नु भएको छ। त्यो गिरनार पर्वतलाई परिक्रमा गर्ने परम्परा प्राचीन परम्परा हो, पहिलादेखि नै छ। त्यही परम्परा प्राणनाथजीलाई थाहा छ। जुनागढ बस्दाखेरि आजको दिन पृथ्वी मातालाई सम्मान गर्ने दिन हो, सक्नेले सिँगै पृथ्वी घुम, नसके वरपरका तीर्थहरू घुम, नभए कोही पनि नसक्ने मातापिताको परिक्रमा गर भनेर भगवान् शिवजीले आफ्नो छोराहरूलाई आज्ञा दिनुभएको हामीले स्वस्थानी पढ्दा पनि सुन्छौँ। अब कुमारजीले वाहन मयूर वाहन चढेर पृथ्वी परिक्रमा गर्नुभयो। गणेशजी अलिक सक्नु भएन, असमर्थ हुनुभयो, मातापितालाई नै घुमेर पृथ्वीको परिक्रमाको उहाँले भाव व्यक्त गर्नुभयो। त्यसै गरी सनातन धर्ममा रामानन्दी वैष्णव परम्परामा चित्रकूटमा रहेको कामोदगिरी पर्वतको परिक्रमा गर्ने परम्परा छ। वृन्दावनको परिक्रमा, त्यसै गरी ब्रज 84 कोषको परिक्रमा अनि गोवर्धन पर्वतको परिक्रमा गर्ने यो विशेष परम्परा सनातन धर्ममा पहिलादेखि नै रहिआएको कुरालाई श्री प्राणनाथजीले छत्रसालजी महाराजबाट यो परम्परालाई अघि बढाऊ, किनभने धरतीको सम्मान गर्नु, जननी र जन्मभूमिको सम्मान गर्नुपर्छ भनेर त्यो विशेष दिनको आज्ञा पनि दिनुभयो। हाम्रो धर्मको हिसाबले छत्रसालजी र प्राणनाथजीसँग सम्बन्धित पनि भयो, नौतनपुरी धामसँग सम्बन्धित पनि भयो भने सनातन धर्मको हिसाबले यो पृथ्वीपट्टिको सम्मान हो। अब सम्भव हुनेले खाली गोडा परिक्रमा गर्नुपर्छ सकियो भने, सकिँदैन स्वास्थ्य अनुकूल हिसाब गरेर हिँड्ने। अनि मन्दिरको परिक्रमा भने पनि गर्ने, यदि केही छैन भने घरमा मातापिताको परिक्रमा गरेर पनि पृथ्वी परिक्रमाको यो उत्सव, यसलाई महोत्सवको रूपमा लिएको छ। यो चाहिँ सनातन धर्म परम्परामा श्रीकृष्ण प्रणामी धर्मले यसको महत्त्वलाई धेरै चिनाउँदै आएको हो। त यहाँ पाठ पारायणको कुरा छ, घर घरमा जागनी, जनजनमा जागनी गर्ने, त्यसका विशेष प्रसङ्गहरू मलाई हिजो सचिन दाइले भन्दै हुनुहुन्थ्यो। यो पृथ्वी परिक्रमाको विषयमा धेरै प्रसङ्गहरू छन् शास्त्र पुराणमा। समयको थोरै अब मलाई 3 मिनटको समय दिनुभएको थियो, समय सकिएको भए पनि नभए पनि आज अरू धेरै कार्यक्रम भएको हुनाले हामी त्यो दिन विशेष जुन परिक्रमा गर्ने दिन हो त्यो दिनको लागि एउटा पोस्टर र पर्चा तयार गरौँला र अन्य विशेषताहरू सबै लेखेर हजुरहरूलाई जानकारी गराउँला, एउटा एउटा प्रति उपलब्ध पनि गराउँला। अहिले मेरो शब्दलाई मैले यहाँ विश्राम गरेँ। सबैलाई प्रणाम।